त्यस दिन साँझ परेपछि भन्नुको मतलब Jesus was busy at that very day. He was working for something and he was working for somebody. येशूले त्यो दिन केही काम गरिराख्नु भएको थियो। साँझ परेपछि प्रायः जसो हामी आफ्नो आफ्नो घरको बाटो खोज्छौँ, होइन र? के अर्काको छिमेकीको घरको बाटो खोज्नुहुन्छ हामीहरू? प्राय साँझ भएपछि हामीले हाम्रो आफ्नो घर जाने बाटो खोज्छौँ। अनि बाइबलले यहाँनिर यसरी भन्छ, त्यो दिन साँझ परेपछि, त्यो दिन साँझ परेपछि, त्यो दिन भनेको छ अगाडि, साँझ आउनुभन्दा अगाडि। अनि येशूले भन्नुभयो आफ्नो चेलाहरूलाई, सायद तिनीहरू धेरै मानिसहरूलाई उहाँले स्वर्गीय मिसनको बारेमा सिकाउनु भयो, सुनाउनु भयो, बताउनु भयो। अनि त्यसको अगाडि पढ्दै गयो भने त्यहाँनिर ठुलो एउटा तुफानको कुरा पनि हामी देख्छौँ। ठुलो सङ्घर्ष, तुफानलाई एउटा सङ्घर्षलाई प्रकट गर्छ। जब परमेश्वरले हामीलाई मिसन दिनुहुन्छ भने परमेश्वरले हामीलाई सङ्घर्षमा कसरी विजय हुनुपर्छ भन्ने कुराको हामीलाई स्रोत पनि दिनुहुन्छ, आँट पनि दिनुहुन्छ, उम्मिद पनि दिनुहुन्छ, भरोसा पनि दिनुहुन्छ। हालेलुया। अनि आज त्यो साँझ परेपछि येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, अब हामी पारिपट्टि जाउँ। के छ त पारिपट्टि? के गर्नुपर्छ त पारिपट्टि? What is there the other side of the world? के छ त्यो पारिपट्टि? बाइबलले भन्छ त्यो पारिपट्टि यस्तो जमात भेला भइराखेको छन् जोहरू परमेश्वरको वचनको निम्ति भुखाएर तिर्खाएका छन्। अनि प्रभु येशू ख्रीष्ट अन्तर्यामी हुनुहुन्छ, उहाँले पहिलाबाट नै चाल पाइसक्नु भएको थियो। त्यो पारिपट्टि आज एउटा भिड छ, जो भिडलाई आज परमेश्वरको वचनको खाँचो छ। हालेलुया। आज हामी संसारमा जहाँ पनि जान्छौँ, we see only crowds. हामी भिड मात्रै देख्छौँ। त्यो भिडहरूले बाइबलले बताउँछ, त्यो भिडहरूमा आज मानिसहरूलाई हामी सोध्यो भने आफ्नो आफ्नो मिसन लिएर तिनीहरू घरबाट निस्किन्छन्। अनि आफ्नो बेलुकाको दिनचर्याको काम सकेपछि घरमा आएपछि उनीहरूले आफ्नो आफ्नो हिसाब किताब गर्छन्। तर येशूले चाहनुभयो त्यो बेलुकी त्यो चेलाहरूसँग बिताएर त्यो चेलाहरूसँग अझै डिपर मिसनको कुरा गर्न चाहनुहुन्छ येशू ख्रीष्ट। He wants to tell his disciple the meaning of deeper mission of their calling to be disciple and to be follower of Jesus Christ. Hallelujah. हामी सबैलाई परमेश्वरको सेवकाई गर्दै यस ठाउँसम्म आइपुगेका छौँ। What is the mission? हामीलाई अघि हाम्रो पास्टर भद्रज्यूबाट हामीले सुन्यौँ, मिसन भनेको के हो? मिसन भनेको न त तपाईँको हो, मिसन भनेको न त मेरो हो, मिसन भनेको परमेश्वरको हो। Neither mission is mine nor it is yours, but mission is his. Hallelujah. And mission could be anything. एउटा मिसन सुरु गर्नुको लागि you don't need a huge amount of money. तपाईँलाई थाहा छ, जब मोरेभियन मिसनको सुरुवात भयो लेह लद्दाख भन्ने जग्गामा, जब इङ्ल्यान्डबाट मोरेभियन मिसनको जुन फाउन्डर हुनुहुन्थ्यो उहाँको नाम चाहिँ जोन हस थियो। अनि उहाँले जब लद्दाख उनीहरूले आफ्नो मिसन डेस्टिनेसन चुन्नुभयो, अनि त्यतिखेर लद्दाखमा बुद्धिस्ट किङडम थियो। Ladakh was not a part of Jammu and Kashmir in those days. तर Ladakh was a kingdom. Ladakh एउटा सानो राजाले चलाउने एउटा राज्य थियो। अनि जब मोरेभियन मिसनहरू, मोरेभियन मानिसहरू लद्दाखमा आइपुगे, उनीहरूले सुटकेसमा के लिएर आयो थाहा छ तपाईँलाई? Can anybody guess? They brought 8 big pieces of potatoes. उनीहरूले लद्दाखमा मिसन सुरु गर्नका लागि आफ्नो झोलामा 8वटा ठुलो आलुको दानाहरूलाई बोकेर लिएर आए। अनि they taught the Ladakhis to how to cultivate the potatoes. उनीहरूले लद्दाखीहरूलाई आलुको खेती कसरी गर्नुपर्छ भन्ने कुरालाई सिकाए। But their mission was inside of them, but outside it was looking like a potato. बाहिरबाट हेर्दाखेरि त्यो आलु जस्तो देखिन्थ्यो, आलु नै थियो, आलु जस्तो होइन, it was a literally potato. तर मिसन चाहिँ सुसमाचार फैलाउनु थियो, प्रभु येशू ख्रिस्टलाई चिनाउनु थियो, प्रभु येशू ख्रिस्टको बारेमा बताउनु थियो। परमेश्वरले एउटा हिन्दीमा एउटा भनाइ छ, जहाँ चाह वहाँ पर राह, wherever there is a will, there is a way. हामी सोच्छौँ मिसन गर्नका लागि हामी सायद ठुलो पढालेखा हुनुपर्छ, सायद हामी सोच्छौँ मिसन गर्नका लागि हामीलाई बीडी पीएचडी गर्नुपर्छ भन्ने छैन। तर परमेश्वरले जब तपाईँलाई मिसन दिनुहुन्छ भने तपाईँलाई परमेश्वरले प्यासन पनि दिनुहुन्छ, अनि परमेश्वरले तपाईँलाई आलु जस्तै रिसोर्स पनि दिनुहुन्छ। Hallelujah. Potato is not something magical stuff. It is part of his creation. But the potato also introduced many people to Christ. त्यो आलुले पनि लद्दाखमा हेर्दाखेरि लद्दाखमा पहिलो रोयल फ्यामिलीको कन्भर्जन भयो, जसको नाम चाहिँ एलिया सितन फुन्सोक भन्छ, इटली फुन्सोक। अनि उहाँले पछिबाट होली बाइबल ट्रान्सलेट गर्नुभयो। अनि उहाँलाई त्यसको पछि लद्दाखबाट लखेटिएर उहाँहरू देहरादुनमा आएर बस्नुभयो। अनि देहरादुनमा मोरेभियन स्कुलको स्थापना भयो। अनि आज पनि मोरेभियन स्कुल त्यस ठाउँमा एउटा साक्षीको रूपमा खडा छ प्रियहरू। अनि मिसन हामी पुरानो नियममा देख्यौँ भने त्यो मिसन शब्द पुरानो नियमदेखि चलि आइराखेको। अनि पहिलो मिसनरी जब हामी देख्छौँ परमेश्वरको वचनमा, बाइबलमा, जब परमेश्वरले अब्राहमलाई बोलाउनु भयो, केवल बुलाहट मात्रै, हामी धेरैचोटि बुलाहटको कुरा गर्छौँ, but we never talk about the mission. हामी परमेश्वरको बुलाहटको बारेमा धेरै कुरा गर्छौँ, चर्चा गर्छौँ, परिचर्चा गर्छौँ। God has called me to do this, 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 but we never emphasize on the mission. We never emphasize. What is the mission? Mission भनेको के हो? मिसन भनेको काम चाहिँ परमेश्वरले चर्चलाई दिएको असाइनमेन्ट हो। जबसम्म चर्चले आफ्नो असाइनमेन्ट पुरा गर्दैन, चर्चको उद्देश्य पुरा हुँदैन। जबसम्म चर्चले एउटा मिसनलाई ओरिएन्टेड चर्च स्थापना हुँदैन, तबसम्म त्यो चर्च एउटा चर्च नै रहन्छ। अङ्ग्रेजीमा कसैलाई भनेको छ, कुनै चर्चको हैसियतलाई आँक्नु हो भनेदेखि त्यसको सिटिङ क्यापासिटीमा होइन, तर चर्चलाई एउटा साँचो रूपले उसको आकलन गर्नु हो भने चर्चको शक्ति चाहिँ पठाउनुमा छ। Hallelujah. Not in the sitting capacity. The power, the success of church does not depend upon the sitting capacity that how mega church you run, but it depends on how much people you send out to be a missions and to be missionary to fulfill the great commandment of Lord Jesus in our own time. हाम्रै पुस्तामा, हाम्रै समयमा। यस कारणले गर्दाखेरि म धेरै लामो बोल्न चाहँदैन। म यही भन्न चाहन्छु, आज परमेश्वरले आजको दिनमा एउटा ऐतिहासिक दिनमा हामीलाई खडा गर्नुभएको छ। हाम्रो अग्रजहरू हाम्रो अगाडिको लाइनमा बसेर आउनुभएको छ, कोही पछाडिको लाइनमा बस्नु भएको छ। तपाईँहरूको कठोर परिश्रम, मेहनत, तपाईँहरूको मेन्टरसिपले गर्दाखेरि हामी आज यस ठाउँसम्म पुग्नुमा हामी सफल भएका छौँ र हामी त्यसको श्रेय हाम्रो अग्रजहरूलाई मात्रै हामी दिन्छौँ, because of your blessings. अनि जसरी बाइबलमा हामी हेर्छौँ, अब्राहम निस्किनु भयो, परमेश्वरले भन्नुभयो एकैचोटि जेनेसिस 12मा, तेरो देशलाई छोड। मिसनको लागि सेक्रिफाइस चाहिन्छ। Without sacrifice you cannot do God's mission. अनि अब्राहमले भन्नु बित्तिकै तेरो देश छोड भन्दाखेरि कस्तो लाग्छ? We don't want to quit our country. परमेश्वरले मिसनको लागि हामीलाई हाम्रो कम्फर्ट जोनबाट हामीलाई निकाल्न चाहनुहुन्छ। अनि जब हामी येशू ख्रिस्टको मिसन देख्छौँ, Bible does not say that he took ever a sick leave or holiday vacation leave, but he was continued in his mission that Father Gave him to do it till his last breath. And then when he climbed on the cross, जब उहाँ क्रुसमा चढ्नुभयो अनि उहाँले गर्वसँग भन्नुभयो, "It is finished." हामी सम्झिन्छौँ कोही कोही बेला सफलताको कुन्जी हाम्रो घर, हाम्रो धन सम्पत्ति, हामीले कति थुप्रो शिक्षा र दीक्षा हासिल गरेको छौँ, त्यो होइन। हाम्रो मिसनको सफलता हो। हामीले सुरु त गऱ्यौँ, तर हामीले कसरी सिध्यायौँ, त्यो हाम्रो त्यो सफलता हो। It's not a beginning, but how we end up is the success. That is the success. अब्राहमलाई परमेश्वरले लानुभयो अनि उर देशमा पुग्नुभयो। अनि पहिलो काम मिसनरीले त्यहाँ के गर्यो? He built up त्यहाँनिर वेदी बनाउनु भयो उहाँले। वेदी आजको वर्तमान समयमा पुलपिट हो, जहाँनिर हामी एउटा चर्च हो, परमेश्वरको भवन हो, जहाँनिर हामी मण्डली मिलेर उहाँको आराधना गर्छौँ। आज परमेश्वरले हामीलाई मिसन दिनु भन्छ भने परमेश्वरले आज हामीलाई वेदी बनाउने आह्वान पनि दिनुहुन्छ। हालेलुया। अनि वेदी बनाउनुभन्दा अगाडि बाइबलले भन्छ, अब्राहमसँग उसको एकजना भतिजो लुत पनि थियो। जबसम्म लुतो हट्दैन, तबसम्म हामी सफल पनि हुँदैनौँ। जहिले पनि जबसम्म लुतो हाम्रो शरीरमा आउँछ, हामी कोटाइ बस्छौँ। अनि जब हामी कोटाइ बस्छौँ, राम्रो देख्दैन, यो मान्छेलाई त लुतो लाग्यो हो क्या भनेर हामी भन्ने गर्छौँ। अनि बाइबलले भन्छ, जब अब्राहम र लुतको नोकरको बिचमा झगडा हुन थाल्यो, अनि Abraham again sacrificed and he asked his nephew Lot to choose the better portion. अनि बाइबलले भन्छ, उसले यसो आँखा उठाएर हेऱ्यो, हरियो हरियो भ्यालीहरूलाई भन्यो, यो त मलाई चाहिन्छ। अब्राहमले भन्नुभयो, लैजा। अनि जब परमेश्वरले अब्राहमलाई लुतबाट अलग गर्नुभयो, then he became a father of the nation and he became a friend of God. Hallelujah. May God bless you all and may God fill all of us this 2.5 days with the spirit of his mission, not my mission. हाम्रो मिसन होइन, तर उहाँको मिसनलाई हामी भरिन सकौँ। जब हामी यस ठाउँबाट बिदा भएर जान्छौँ, हामी अब एउटा यस्तो स्लोगन हाम्रो मुखमा लिएर जानेछौँ, हिमाली जाति, हजुर हजुर, हिमाली जाति, हिमाली जाति। परमेश्वरले हिमाली जातिलाई मिसनरी जाति बनाउनु भएको छ। अब हामी पारीपट्टि जानेछौँ। त्यो पारीपट्टि तपाईँको गाउँ पनि हुनसक्छ, त्यो पारीपट्टि तपाईँको राष्ट्र पनि हुनसक्छ, त्यो पारीपट्टि तपाईँको स्टेट पनि हुनसक्छ, त्यो पारीपट्टि तपाईँको दर्शनका मुलुक पनि हुनेछ, त्यो पारीपट्टि तपाईँको देख्नुभएको, तपाईँको भित्र भएको त्यो बर्निङ प्यासन पनि हुनसक्छ। त्यो पारीपट्टि anything could be mission, anything could be mission, so that we can fulfill the great commandment of our Lord Jesus Christ in our own lifetime. र म धन्यवाद दिन चाहन्छु फेरि पनि, हामीले आज यो ऐतिहासिक दिनमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ। हामी अब यस ठाउँबाट एउटा मिसनको अभियान लिएर अगाडि बढ्नेछौँ। हामी अप्ठ्यारो परिस्थितिमा छौँ, हामी एकदमै विपरीत समयमा बाँचिराखेका छौँ। If not now, it will be too late and it will be never also. यस कारणले गर्दाखेरि मण्डलीलाई परमेश्वरले यही चाहनुहुन्छ, आओ अब हामीहरू पारिपट्टि जाउँ। अहिलेसम्म हामी आफ्नै बिचमा हाम्रै चर्च, मेरो चर्च, मेरो संस्था, मेरो अर्गनाइजेसन, मेरो यो, मेरो त्यो भनेर हामी अल्मलाएको छौँ भने परमेश्वरले हामीलाई भन्नुहुन्छ, पारिपट्टि जाउँ, नयाँ कुरा गरौँ, नयाँ कुरा हेरौँ, नयाँ मिसन फिल्डलाई ताकौँ, नयाँ व्यक्तिलाई सुसमाचार सुनाउँ, नयाँ व्यक्तिलाई परमेश्वरमा जितौँ भनेर परमेश्वरले यही आह्वान गर्नुहुन्छ।